निम्न माध्यमिक तथा प्राथमिक तहको शिक्षक लाइसेन्सको तयारीमूलक क्लासमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा हामी एकाइ 8 कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाको बारेमा छलफल गर्नेछौँ। यसमा दुईवटा खण्ड रहेका छन्, एउटा चाहिँ कक्षा कोठा व्यवस्थापन र अर्को चाहिँ शैक्षणिक योजना। र आजको क्लासमा चाहिँ हामी कक्षा कोठा व्यवस्थापन अन्तर्गतबाट नमुना प्रश्नोत्तरहरू छलफल गर्नेछौँ। र यहाँहरूले अहिलेसम्म पनि टिकटकमा हामीहरूलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, किनकि टिकटकमा चाहिँ 1000 फलोवर चाहिँ जरुरी हुँदो रहेछ लाइभ गर्नको लागि। हामीले टिकटकमा लाइभ क्विज गर्ने जमर्को गरेका छौँ, आइक्यू तथा शिक्षक लाइसेन्सका क्लासहरू। त्यसकारणले चाहिँ यहाँहरूले 1000 फलोवर पुर्याउनु होला र हामी टिकटकमा लाइभ आउनेछौँ। बाँकी आज हामी प्रश्नबाटै अगाडि बढौँ है त। पहिलो प्रश्न रहेको छ, कक्षा कोठा व्यवस्थापन भन्नाले तलको मध्ये कुन कुरालाई जनाउँछ? अप्सनहरू रहेका छन्। अप्सन क कक्षा कोठालाई आकर्षक बनाउने काम, अप्सन ख कक्षा कोठाको सरसफाई र सुधार गर्ने काम, अप्सन ग कक्षा कोठाको वातावरणलाई बालमैत्री बनाउने काम र अप्सन घ कक्षा कोठाको वातावरणलाई सिकारु मैत्री र सिकारु केन्द्रित बनाउने काम। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। र यसमा चाहिँ सबै एन्सरहरू लगभग लगभग मिल्दोजुल्दो नै देखिन्छ। त्यसकारणले चाहिँ यस्ता प्रश्नहरूमा चाहिँ यहाँहरूले सबैभन्दा बढी प्राथमिकता दिने अप्सनलाई चाहिँ एन्सर चुज गर्नुपर्ने हुन्छ। र यसको सही एन्सर चाहिँ अप्सन घ रहेको छ। कक्षा कोठाको वातावरणलाई सिकारु मैत्री र सिकारु केन्द्रित बनाउने काम चाहिँ कक्षा कोठा व्यवस्थापन भनिन्छ। कामलाई चाहिँ कक्षा कोठा व्यवस्थापन भनिन्छ। त्यस्तै अब हामी दोस्रो प्रश्नमा जाउँ। 3 कक्षा अर्थात् कक्षा 3 भन्दा मुनिका विद्यार्थीहरूलाई तलको मध्ये कुन बसाइ उपयुक्त मानिन्छ? जसमा अप्सनहरू रहेका छन्। अप्सन क समानान्तर बसाइ, अप्सन ख आम्ने सामने बसाइ, अप्सन ग भुइँ बसाइ र अप्सन घ बेन्च बसाइ। यहाँहरूले यो प्रश्नको उत्तर पक्कै पनि अनुमान लगाइसक्नुभयो होला। यदि टिचिङ गर्दै आइरहनु भएको शिक्षक मित्रहरू, शिक्षिका म्यामहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले पक्कै पनि यो एन्सर मिलाइसक्नुभयो, किनकि कक्षा 3 मा चाहिँ जुन बसाइ व्यवस्था हो यहाँहरूले देखिसक्नु भएको होला टिचिङ गर्नुभएको छ भने। र यसको सही उत्तर भनेको चाहिँ अप्सन ग भुइँ बसाइ हो है। यहाँहरूले देख्नुभयो होला भुइँमा कार्पेट बिछ्याएर सानो सानो बेन्च भन्दा पनि एउटा जुन काठको बक्स टाइपको बनाएर त्यहाँ राखिएको हुन्छ, त्यसरी चाहिँ बालबालिकाहरूलाई बसाइएको हुन्छ। त्यस्तै अब हामी तेस्रो प्रश्नमा जाउँ। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा जटिल पक्ष तलको मध्ये कुनलाई मानिन्छ? अप्सनहरू रहेका छन्। अप्सन क बसाइ व्यवस्थापन, अप्सन ख सामग्रीको व्यवस्थापन, अप्सन ग शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन र अप्सन घ मनोवैज्ञानिक पक्षको व्यवस्थापन। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन घ हो है। कक्षा कोठा व्यवस्थापनको सबैभन्दा जटिल पक्ष भनेको चाहिँ यो मनोवैज्ञानिक पक्षको व्यवस्थापन गर्नुलाई सबैभन्दा जटिल मानिन्छ। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ। कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत तलको कुन पर्दैन? यहाँहरूले चाहिँ यो कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत पर्ने कुराहरू चाहिँ एकचोटि सर पढ्नुहोला। जसमा अप्सन रहेका छन्। अप्सन क समूह कार्य गर्ने ठाउँ र फर्निचरको व्यवस्थापन, अप्सन ख फर्निचर र कालोपाटीको व्यवस्थापन, अप्सन ग विद्यार्थीको उचाइका आधारमा बसाइ व्यवस्थापन र अप्सन घ समूह कार्यमा विद्यार्थी परिचालन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन घ रहेको छ है। समूह कार्यमा विद्यार्थी परिचालन चाहिँ यो कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत पर्दैन। पाँचौं प्रश्न हेरौँ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापनमा तलको मध्ये कुन कुरा पर्दैन? प्रश्न पुनः एकपटक, कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थी व्यवस्थापनमा तलको मध्ये कुन कुरा पर्दैन? अप्सनहरू अप्सन क शिक्षक अभिभावक सम्पर्क व्यवस्थापन, अप्सन ख कक्षा कोठामा उपयुक्त शैक्षिक वातावरण सिर्जना, अप्सन ग कक्षा कोठाको सजावट र शिक्षण र अप्सन घ समूह विभाजन र शिक्षण। यहाँहरूले उत्तरको अनुमान लगाउनु होला र लगाइ पनि सक्नुभयो होला। र यस प्रश्नको उत्तरतर्फ जाउँ। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। कक्षा कोठाको सजावट र शिक्षण चाहिँ यो कक्षा कोठा व्यवस्थापन अन्तर्गत पर्ने विद्यार्थी व्यवस्थापनमा चाहिँ पर्दैन। त्यस्तै हामी छैटौँ प्रश्नतर्फ लागौँ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापन तलको मध्ये कुन हो? जसमा अप्सनहरू रहेका छन् अप्सन क कक्षा कोठाको भौतिक वातावरणको व्यवस्थापन, अप्सन ख बसाइको व्यवस्थापन, अप्सन ग सामग्रीको व्यवस्थापन र अप्सन घ माथिका सबै। यस प्रश्नको पनि यहाँहरूले उत्तरको अनुमान पक्कै लाउनुभयो र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ, माथिका सबै। सातौँ प्रश्नतर्फ जाउँ। कक्षा कोठा व्यवस्थापनमा तलको मध्ये कुन पक्षको भूमिका बढी रहन्छ? अप्सनहरू अप्सन क विद्यालय व्यवस्थापन समितिको, अप्सन ख शिक्षक तथा विद्यार्थीको, अप्सन ग प्रधानाध्यापकको र अप्सन घ अभिभावकको। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान मिलाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर चाहिँ अप्सन ख रहेको छ, शिक्षक र विद्यार्थीको चाहिँ कक्षा कोठा व्यवस्थापनमा बढी भूमिका रहेको देखिन्छ। त्यस्तै आठौँ प्रश्न हेर्नुहोस्, कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुने गर्दछ? यो फरक हो है साथीहरू। जुन हामीले माथिको यो अघिको जुन प्रश्न यो 7 नम्बरको हेर्नुहोस् त, यो छलफल गऱ्यौँ, कक्षा कोठा व्यवस्थापन थियो यसमा र 8मा चाहिँ के छ, कक्षा व्यवस्थापन मात्र हो है। कक्षा व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? अप्सन क शिक्षक, अप्सन ख विद्यालय व्यवस्थापन समिति, अप्सन ग विद्यार्थी अभिभावक र अप्सन घ प्रधानाध्यापक। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै लाउनु भयो होला। यसको सही उत्तर चाहिँ अप्सन क हो है, शिक्षकको चाहिँ बढी भूमिका हुन्छ। यदि यहाँहरूलाई कक्षा कोठा व्यवस्थापन भन्यो भने चाहिँ शिक्षक र विद्यार्थी आउँछ, कक्षा व्यवस्थापन मात्र भन्यो भने चाहिँ शिक्षकको बढी जिम्मेवारी हुन आउँछ। यो दुईटा कुराहरूलाई यहाँहरूले ख्याल गर्नुहोला। त्यस्तै हामी अब नौ प्रश्नतर्फ जाउँ। कक्षा 1 को कक्षा कोठा व्यवस्थापन अरू कक्षाको भन्दा किन बढी महत्त्वपूर्ण मानिन्छ? जसमा अप्सनहरू रहेका छन् अप्सन क कलिला बालबालिकाहरूको स्तर अनुसार शिक्षण गर्न, अप्सन ख कक्षा दोहोऱ्याउने र उत्तीर्ण अथवा अनुत्तीर्ण हुने दर घटाउन, ग बालबालिकाको मनोभावना बुझी शिक्षण सिकाइ क्रियाकलाप गर्न र अप्सन घ माथिका सबै। यी यस्ता प्रश्नहरू साथीहरूले लेभल 2 को प्रश्न पनि बनाउनु होला भन्नुभएको थियो। यसलाई हामी लेभल 2 को प्रश्न भन्न सक्छौँ। यो माथिका सबै उत्तर आउने, माथिका कुनै पनि होइन भन्ने उत्तर आउने, माथिका कुनै दुईवटा हो भन्ने यस्ता प्रश्नहरूलाई चाहिँ हामी लेभल 2 लेभल 3 मा चाहिँ समावेश गर्न सक्छौँ। यहाँहरूले यो प्रश्नहरूलाई चाहिँ बढी ध्यान दिनुहोला र यसको सही उत्तर यहाँहरूले पक्कै मिलाउनु भयो होला। माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ प्रश्न नम्बर 9 को। दशौं प्रश्नतर्फ जाउँ। कुशल व्यवस्थापनको अर्थ तलको मध्ये कुनलाई जनाउँछ? अप्सनहरू रहेका छन् अप्सन क सीमित साधन र स्रोतको अधिकतम परिचालन गर्नु, अप्सन ख समस्या पहिचान गरी समाधानतर्फ उन्मुख हुनु, अप्सन ग प्राप्त साधन र स्रोतको उपयुक्त परिचालन गरी अधिकतम लाभ प्राप्त गर्नु र अप्सन घ वाञ्छित उद्देश्यको चिन्तन तथा उपयुक्त सिद्धान्त प्रतिपादन गर्नु। यहाँहरूले प्रश्न पक्कै पनि बुझिसक्नुभयो होला। यदि यहाँहरूले प्रश्न एकचोटिमा बुझ्नु भएन भने पनि भिडियोलाई फेरि ब्याक अलिकति पछाडि कटाएर पनि यहाँहरूले फेरि पज गरेर आफै पढेर पनि प्रश्नहरू बुझ्न सक्नुहुनेछ। पक्कै पनि यहाँहरूले यो एन्सरको अनुमान लाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। कुशल व्यवस्थापनको अर्थ चाहिँ प्राप्त साधन र स्रोतको उपयुक्त परिचालन गरी अधिकतम लाभ प्राप्त गर्नु भन्ने बुझिन्छ। 11औं प्रश्न, कक्षा कोठामा शिक्षकले शिक्षण प्रक्रिया सञ्चालन गर्नु अघि तलको मध्ये कुन कुरामा बढी जोड दिनुपर्छ भनिएको छ? अप्सनहरू अप्सन क दैनिक पाठ्ययोजना बनाउन, अप्सन ख कक्षा व्यवस्थापनमा, अप्सन ग विषयवस्तुको अध्यापनमा र अप्सन घ पाठ्यपुस्तकमा। यो दिएका चारवटा अप्सन सबै अप्सन चाहिँ यो शिक्षकले कक्षा सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ जोड दिनुपर्ने कुरा हो। तर प्रश्नमा के सोधिएको छ भन्दा सबैभन्दा बढी महत्त्वपूर्ण कुरा कुन हो भनेर सोधिएको छ। प्राय गरी यो शिक्षा विषयमा आउने प्रश्नहरू यस्तै रहेका छन्, त्यसकारण बढी झुक्काउने गर्दछ। यहाँहरूले चाहिँ अलिक गहिरो अध्ययन पक्कै पनि गर्नुपर्ने हुन्छ र यसको एन्सर यहाँहरूले मिलाइसक्नुभयो होला र यसको एन्सर चाहिँ अप्सन ख रहेको छ। कक्षा व्यवस्थापनमा चाहिँ सबैभन्दा बढी जोड दिनुपर्ने हुन्छ कक्षा कोठामा शिक्षकले शिक्षण प्रक्रिया सञ्चालन गर्नु अगाडि। त्यस्तै अब हामी 12औं प्रश्नतर्फ जाउँ। शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित गर्न कक्षा कोठा कुन रूपमा व्यवस्थित हुनु उपयुक्त मानिन्छ? जसमा अप्सनहरू रहेका छन् अप्सन क भौतिक रूपमा, अप्सन ख शैक्षिक रूपमा, अप्सन ग प्रशासकीय रूपमा र अप्सन घ व्यवस्थापकीय रूपमा। यहाँहरूले पक्कै पनि यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही अप्सन चाहिँ अप्सन क रहेको छ है, भौतिक व्यवस्थापन चाहिँ हुनुपर्छ। कक्षा कोठा व्यवस्थापन भन्ने बित्तिकै पनि भौतिक व्यवस्थापन भन्ने आउँदछ। त्यस्तै अब हामी 13औं प्रश्नमा लागौँ। विद्यार्थीको उमेर अनुसार गरिने क्रियाकलापहरू र शारीरिक शिक्षा जस्ता विशेष शिक्षण गर्दा समान सिप चाहिने समान उमेर समूह निर्माण र शिक्षण गर्नु कक्षा कोठाको कस्तो व्यवस्थापन हो? प्रश्न पुनः एकपटक, विद्यार्थीको उमेर अनुसार गरिने क्रियाकलापहरू र शारीरिक शिक्षा जस्ता विषय शिक्षण गर्दा समान सिप चाहिने समान उमेर समूह निर्माण र शिक्षण गर्नु कक्षा कोठाको कस्तो व्यवस्थापन अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् अप्सन क भौतिक व्यवस्थापन, अप्सन ख विद्यार्थी व्यवस्थापन, अप्सन ग उमेर समूहको व्यवस्थापन र अप्सन घ माथिका सबै। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ, विद्यार्थी व्यवस्थापन चाहिँ सही उत्तर रहेको छ। त्यस्तै अब हामी 14औं प्रश्नतर्फ जाउँ। तलका मध्ये कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत कक्षा कोठाको सजावट गर्दा कुन पक्षलाई ध्यान दिनुपर्दछ? अप्सन क सजावट सिकाइ अनुकूल हुनुपर्दछ। त्यहाँ सजाउँदाखेरिमा चाहिँ जति कुरा सिकाउँछौँ सजाउँछौँ नि हामीले त्यो सिकाइ अनुकूल हुनु पर्यो, अर्थात् त्यसबाट विद्यार्थीले केही न केही कुरा सिकुन्। अप्सन ख सजावट सामूहिक हुनु पर्यो। अप्सन ग सदुपयोग हुने किसिमको हुनु पर्यो। कुनै पनि शिक्षण सिकाइ क्रियाकलाप गर्दाखेरिमा चाहिँ कुनै बेला त्यसले शिक्षण सिकाइ सामग्रीको चाहिँ प्रयोग होस् त्यो कुराहरू भन्ने कुरा यसले जनाउँछ। र अप्सन ख माथिका सरी अप्सन घ माथिका सबै। यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो र यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है, माथिका सबै। त्यस्तै अब हामी 15औं प्रश्नतर्फ जाउँ। कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीलाई जवाफदेही बनाउन देखाएको मध्ये कुन कार्यले सहयोग गर्दछ? यहाँ देखाएको हुनुपर्ने देखाएको भएछ, यहाँहरूले बुझ्नुहोला है। कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीलाई जवाफदेही बनाउन देखाएको मध्ये कुन कार्यले सहयोग गर्दछ? जसमा अप्सनहरू रहेका छन् अप्सन क बसाई व्यवस्थापन, अप्सन ख समूह व्यवस्थापन, अप्सन ग सामग्री व्यवस्थापन र अप्सन घ कार्य उत्तरदायी तालिका। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ, कार्य उत्तरदायी तालिका चाहिँ सही उत्तर रहेको छ। 16औं प्रश्नतर्फ जाउँ। विविधता व्यवस्थापनको अवधारणा कहिलेदेखि विकास भएको हो? अप्सनहरू रहेका छन् अप्सन क सन् 1990, अप्सन ख सन् 1980, अप्सन ग सन् 1985 र अप्सन घ सन् 2000। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ख है, सन् 1980 देखि चाहिँ विविधता व्यवस्थापनको अवधारणा विकास भएको मानिन्छ। त्यस्तै हामी अब 17औं प्रश्नतर्फ जाउँ। व्यवस्थापनको कार्यलाई योजना, सङ्गठन, निर्देशन, समन्वय र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका हुन्? अप्सनहरू रहेका छन् अप्सन क जेम्स एल लुन्डी, अप्सन ख जर्ज आर टेरी, अप्सन ग हेनरी फेयोल र अप्सन घ स्टेफेन रबिन्स। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग है, हेनरी फेयोलले चाहिँ यो कुराहरूलाई चाहिँ अगाडि सारेका थिए, जुन व्यवस्थापन कार्यलाई योजना, सङ्गठन, निर्देशन, समन्वय र नियन्त्रणका रूपमा चाहिँ उल्लेख गरेका थिए। त्यस्तै अब हामी 18औं प्रश्न हेरौँ। कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने कारणहरूमा देखाएको कुन चाहिँ महत्त्वपूर्ण मानिन्छ? अप्सनहरू अप्सन क विद्यार्थीहरूमा भएका विशेष गुणको पहिचान गर्न, अप्सन ख विभिन्न भाषा तथा संस्कृतिको जगेर्ना गर्न, अप्सन ग कमजोर विद्यार्थीका लागि बढी र जान्ने विद्यार्थीका लागि कम सिकाइको अवसर सिर्जना गर्न र अप्सन घ कक्षा कोठामा समन्वयिक ढङ्गबाट सिकाइको अवसर सुनिश्चित गर्न। यहाँहरूले पक्कै पनि यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ग है, कमजोर विद्यार्थीका लागि बढी र जान्ने विद्यार्थीका लागि कम सिकाइको अवसर सिर्जना गर्न चाहिँ कक्षा कोठामा विविधता व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यस्तै अब हामी 19औं प्रश्नमा जाउँ।
बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्ने कुरा कक्षा कोठा व्यवस्थापनको कुन कार्य अन्तर्गत पर्दछ? जसमा अप्सनहरू रहेका छन् अप्सन क मनोवैज्ञानिक व्यवस्थापन, अप्सन ख समूह कार्यको व्यवस्थापन, अप्सन ग मानवीय वातावरणको व्यवस्थापन र अप्सन घ जब चार्ट व्यवस्थापन। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाइसक्नुभयो होला, जसको सही उत्तर चाहिँ अप्सन क रहेको छ, मनोवैज्ञानिक व्यवस्थापन। यो मनोवैज्ञानिक व्यवस्थापन सम्बन्धी अगाडि पनि हामीले एउटा प्रश्न छलफल गरेका थियौँ, या हजुरहरूलाई याद छ छैन, जुन चाहिँ कक्षा कोठा व्यवस्थापन गर्दा सबैभन्दा बढी मेहनत गर्नुपर्ने अथवा सबैभन्दा गाह्रो व्यवस्था हुने व्यवस्थापन कुन हो भनेर पनि अगाडि सोधिएको थियो, जसको मनोवैज्ञानिक व्यवस्थापन थियो। त्यसको चाहिँ कारण यहाँ तपाईँले थाहा पाउनुहुन्छ है, किन गाह्रो भन्यो भनेपछि यो प्रश्नले तपाईँलाई प्रश्न पारिदिन्छ, किनकि बहुबौद्धिकताको आधारमा सिक्ने अवसर प्रदान गर्नुपर्ने भएकाले चाहिँ मनोवैज्ञानिक व्यवस्थापन अलि गाह्रो हुने कुरा चाहिँ यहाँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। 20औं प्रश्न, शिक्षक र विद्यार्थीबीच तलका मध्ये कस्तो सम्बन्ध अपेक्षित हुन्छ? जसमा अप्सनहरू रहेका छन् अप्सन क शिक्षक स्रोतकर्ता र विद्यार्थी प्राप्तिकर्ता, अप्सन ख शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रबन्धक र खोजकर्ता, विद्यार्थी चाहिँ सिकाइकर्ता, अप्सन ग शिक्षक निर्देशक र विद्यार्थी आज्ञाकारी र अप्सन घ शिक्षक नेतृत्वकर्ता र विद्यार्थी चाहिँ अनुयायी। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान पक्कै लाउनु भयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन ख रहेको छ है। शिक्षक सहजकर्ता, उत्प्रेरक, प्रबन्धक र खोजकर्ता हुनुपर्छ भने विद्यार्थी चाहिँ त्यसमा के हुन्छन्? सिकाइकर्ता हुन्छन्। यसले चाहिँ शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई चाहिँ अर्थात् यस प्रकारको सम्बन्ध अपेक्षित गरेको हुन्छ। आजलाई हामी यति 20वटा प्रश्न छलफल गरौँ, बाँकी प्रश्नहरू हामी भोलिको क्लासमा छलफल गर्नेछौँ। यहाँहरूलाई आजको क्लास जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि टिकटकमा यहाँहरू लाइभ क्विज गर्न चाहनुहुन्छ र आइक्यू क्लासहरू चाहिँ चाहनुहुन्छ भने टिकटकमा छिटोभन्दा छिटो चाहिँ 1000 फलोवर्स पुर्याउनु होला। हामीले लाइभ गर्छौँ भनेर त सोचेका थियौँ, तर चाहिँ 1000 फलोवर चाहिँ जरुरी हुँदो रहेछ। त्यस कारणले चाहिँ हामीले टिकटकको लिङ्क पनि राखिदिएका छौँ कमेन्टको टपमा। त्यस्तै यहाँहरूले डाइरेक्ट टिकटकमा आयोग एनपी है, आयोग एनपी सर्च गरेर पनि यहाँहरूले फलो गर्न सक्नुहुनेछ। बाँकी अन्य क्लासमा फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आजको क्लासबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।